गर्न लागिरहेछौँ। किनभने 8 तारिक जुनदेखि चाहिँ धेरैवटा चिट फन्डको वेबसाइट निक्लिँदैछ र पैसा फर्काउनको लागि जुन निर्णय भएको छ त्यसले गर्दाखेरि 8 तारिक जुनको दिन चाहिँ अल्कामिसको 15 जना लिएर एउटा पाइलट प्रोजेक्ट जस्तो हिसाबले गर्ने र त्यसमा चाहिँ पैसा फर्काउने हिसाब कसो हुन्छ, कसो सुविधा भन्दा सुविधा के हुन्छ भन्ने प्रकारले कलकत्ता हाइकोर्टको निर्देशअनुसार सुरु भएको छ। र यसै बेलामा चाहिँ हामीले यो भनिहाल्नुपर्छ भन्दाखेरि के भनेदेखिलाई रोज भ्यालीको अफिस खोलेर फर्म एक्सेप्ट गर्नु थालिसक्यो। जसले रोज भ्यालीमा पैसा बुझाएको छ उनीहरूले आफ्नो सर्टिफिकेट सबै लिएर अफिसमा दिन लागेको छ। र त्यसमा चाहिँ एउटै छ उनीहरूको विभागको कुरा, के अरे रोज भ्यालीको भनाइ चाहिँ के छ भने अहिले हामी चाहिँ हरेक उसबाट चाहिँ उनीहरूलाई 25% पैसा कम्ती दिन्छौँ भन्ने कुरा छ। र इन्भेस्टरहरूको सबैको भनाइ चाहिँ होइन हाम्रो पैसा पुरा दिनुपर्छ भन्दाखेरि अहिले रोज भ्यालीका अधिकारीहरूको कुरा जो चाहिँ जेलमा छ, जो बाहिर छ, उनीहरूले भन्नु थालेको छ होइन एक वर्ष राख्यो भने चाहिँ 20% काट्छौँ, एक वर्ष मात्रै राख्यो भनेदेखिलाई हामी त्यो पैसा मात्रै दिन्छौँ, तपाईँको साउ मात्रै दिन्छौँ। 2 वर्ष राख्नुभयो भने चाहिँ 2 वर्ष बादमा लिने हो भनेदेखिलाई चाहिँ तपाईँहरूलाई जुन प्रकारको इन्ट्रेस्ट 15% इन्ट्रेस्ट दिने कुरा थियो त्यो अनुसार दिन्छौँ भन्ने कुरा भएको छ। तर तपाईँहरूलाई थाहा छ कि जसको रोज भ्यालीमा अरू चिट फन्डमा पैसा डुबेको छ कोही पर्खिनेवाला छैन, अहिले जम्मै हतार हतार गर्छ। र चारतिर चाहिँ जहाँ जहाँ अहिले यो जुन अफिसहरू खोलिनुको लागेको छ यो खोल्नुपर्छ भन्ने कुरा सेबीलाई सम्पूर्ण चिट फन्डमा भुक्तभोगीहरूले आह्वान गर्दैछौँ र हामी पनि भन्दैछौँ कि सेबीले आफ्नो एउटा फर्म रिसिभ गर्ने ठाउँ कागजपत्र कहाँ बुझाउनु पर्छ त्यसको लागि जिल्लाव्यापी एउटा अफिस खोलिदिनु पर्छ जसको फलस्वरूप हामी बुझाउन सक्छौँ भन्ने कुरा माग छ। तर अरू इलाकामा त प्राय प्राय अब यही बिचमै 8 तारिक भित्रभित्रमै सेबीको एउटा अर्डर निक्लिन्छ जसमा चाहिँ कहाँ कहाँ अफिस खोलिन्छ र तपाईँहरू कहाँ कहाँ कागज दिनुपर्छ। यो किन भन्दैछौँ भन्दाखेरि चाहिँ हामी अहिले भन्दैछौँ यहाँ पलको भाइहरू हुनुहुन्छ, पलमा गरेको काम र पलमा जसले पैसा राखेको फर्म त भर्दैछ नि, तर यस्तो भए पनि भएको छ पैसा राख्ने मान्छेको मृत्यु भयो या जो चाहिँ अब श्रीमानको नाममा राखेको थियो श्रीमान बित्यो, श्रीमती छ उसको नाममा सरेकै छैन, त्यसले गर्दा यो कतिपय कागजपत्र साथै यहाँ आइसिडिएसमा काम गर्नेहरू, मैले कालिम्पोङकै कुरा भन्दैछु, आइसिडिएसमा काम गर्ने धेरैजनाको पैसा पहलमा छ र अस्पतालमा काम गर्नेको पैसा अल्कामिसमा छ र त्यसले गर्दा ती स्टाफहरूको पुरा कागजपत्र नभएकोले गर्दा यहाँ अफिस भइदियो भने त सेबीले यहाँ एउटा अफिस राखिदियो भनेदेखिलाई या दार्जिलिङमै राखिदियो भने पनि मान्छेले गएर मेरो यस्तो यस्तो भएको छ, यो भएको छ, कागजपत्र देखाउन सक्थ्यो। र त्यसले गर्दा हामीले जनसाधारणलाई यो पनि जनाउन खोजिरहेछौँ, चाँडै नै धेरैवटा चिटफन्डको अहिले जुन अवस्था परिवर्तन भयो त्यसले गर्दाखेरि शारदा त अब पाउने पक्षमै छौँ। Alchemist, Rose Valley, Prayag, MPS, Vibgyor, Basil, Togo, Tower Infotech, Pilan, Sharda, Alchemist, Rose Valley, Prayag, MPS, Vibgyor, Basil, Togo, Tower Infotech र पिलान यो केसहरू आइसकेको छ, चार्जसिट बुझाइसकेको छ। अब पैसा पाउने अवस्थामा डेट तयारी हुन्छ, सेबीले डेट दिन्छ, यो तारिकदेखि यो वेबसाइटमा तपाईँ गएर फर्म भर्नु या बुझाउनु पर्छ भन्ने कुरा। र हाम्रो माग चाहिँ के छ भनेदेखिलाई धेरै धेरै मान्छे कागजपत्र छैन, आधी कागज छ आधी कागज छैन, त्यसले गर्दाखेरि यो अवस्थामा उनीहरूलाई साह्रो परेकोले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के छ भने जसरी होस् अफिस भन्ने कुरा खोलियोस्। यो जुन अहिले अफिस खोलिन्छ यो अफिस चाहिँ त्यही अब मानिलिनुहोस् रोज भ्यालीले खोल्यो भने रोज भ्यालीको पैसा होइन, यो चाहिँ सेबीले खोलाएको, यो कागजपत्र चाहिँ सेबीले गराउँछ। यो त्यसले गर्दाखेरि जिल्लाव्यापी अफिस खोलियोस्, जिल्लाव्यापी अफिस खोलियोस्, जसको कारणले गर्दाखेरि यहाँको मान्छेलाई जुन असुविधा छ, जस्तै मानिलिनुहोस् यहाँनिर यो हेर्नुहोस्, उनीहरूले एग्रिमेन्ट 50 रुपियाँको स्ट्याम्पमा एग्रिमेन्ट गरेर 20 लाख रुपियाँ राखेको छ। योलाई 20 लाख रुपियाँ पाउने पैसा आजसम्म पाएको छैन। अब यो कहाँ जान्छ? त्यहाँ भएका सिनियर एजेन्टहरूले लेखेर आफ्नो सिग्नेचर, उकिल पनि चाहियो, उकिलको पनि चाहिन्छ, उकिल बसेर बाँकी अरूले पनि त्यहाँका सिनियरहरूले साइन गरेको यो 20 लाख रुपियाँको 20 लाख रुपियाँ पाउनु पर्ने, उसको 20 लाख रुपियाँ पाउनु पर्ने, 20 लाख रुपियाँ पाउनु पर्ने उसले।
त्यो 20 लाख चाहिँ आजसम्म पाएको छैन। र उसले कहाँ सोध्ने? उसले खोज्नु जानुको लागि त कलकत्ता जानु सक्दैन, कलकत्ता पुगेर अप्ठ्यारो हुन्छ। यसले गर्दाखेरि यहीँनिर एउटा अफिस हुनुपर्छ र जसको फलस्वरूप बसिलमा पैसा फँसेको होस्, टावर इन्फ्राटेकमा फँसेको होस्, एक्सेस डेभलपरमा फँसेको होस्, या प्रयागमा फँसेको होस् या भिपगोरमा फँसेको होस्, उनीहरूलाई सुविधाको निम्ति अफिस यहाँ हुनुपर्छ भन्ने माग। र साथै यो पनि रोज भ्यालीले अब फर्म निकाल्दैछ, जसको 10,000 सम्म छ त्यो 10,000 भएको लागि एउटा अलग्गै फर्म छ, 10,000 देखि माथिको लागि 2 लाखसम्मको लागि भिन्दै अलिक अर्को फर्म छ, त्यहाँदेखि माथिको लागि अलग 3 खालको फर्म निकाल्ने कुरा छ। र त्यो फर्म आयो भने हामी सङ्गठनको तर्फबाट तपाईँहरूको सामने ल्याउँछौँ। र यो पनि भनिराख्नु मन परेको छ, आज हामीले सम्पूर्ण सिज भएको पैसाहरू अहिले एसेट एडिसी कमिटी भन्छ, एसेट डिस्पोजल कमिटी, यो यसमै पैसा, यो चाहिँ युनाइटेड ब्याङ्कमा एकाउन्ट खोलिएको छ यसको, र युनाइटेड ब्याङ्कमा जम्मै पैसा सिज भएको, जसो सम्पत्ति सिज भएको छ, जमिनहरू सिज भएको छ, गाडी घोडा सुनहरू, आज सुन 48 किलो सुन पक्रा परेको छ, त्यो 48 किलो सुन पनि यसमै डिपोजिट भएको छ। र यही चिजबाट चाहिँ हाम्रो पैसा पाउने बाटो एडिसी भन्छ, जसलाई चाहिँ एसेट डेभलपमेन्ट कमिटी, त्यसमा पैसा हाल्दैछ। र अब अहिले चाहिँ सम्पूर्ण जनसाधारण यो आह्वान गर्छु, जो जो बाहिर बसेको छ, घरदेखि टाढो, अब पाउँदैन होइन, तपाईँले अहिले दिल्लीमा गएर हेर्नुहोस्, दिल्लीमा आज 10 दिन 11 दिन भयो हङ्गर स्ट्राइक गरिरहेको छ। भोपालको मान्छेहरू आएर, बिहारको मान्छेले आएर दिल्लीमा हङ्गर स्ट्राइक गर्छ। तर हाम्रो चाहिँ यहाँनिर नेताको घरमा जाँदै ठिकै हुन्छ, नेतालाई भन्दा कहिले गर्छ त्यो नेता यादै छैन कसैलाई पनि। अब अहिले यहाँहरूलाई विदित होस्, सानो सानो कतिवटा ऊ छ, phenomenal health care Banga private limited भनेर यो के अरे पोखरेबुङदेखि लिएर तल नागरीदेखि लिएर सुकिया, त्यो जति पनि रिमोट इलाका छ त्यसमा phenomenal health care Banga private limited भन्दोस्, यसको केही कुरै छैन, आज कहीँ उठेकै छैन यो कुरा। र यो चाहिँ के रहेछ भन्दाखेरि फेनोमेनल हेल्थ केयर बङ्ग भन्ने चाहिँ पश्चिम बङ्गालको चाहिँ बङ्ग रहेछ, गुजरातको पनि यस्तै रहेछ, दिल्लीको यस्तै रहेछ, कानपुर के अरे यो उत्तर प्रदेशको यस्तै रहेछ। त्यसले गर्दाखेरि यसको माथि एउटा सठिक निर्णय आज आउनु सकेको छैन। आस्था गोट फार्मिङ, आस्था गोट फार्मिङ भनेर बस्ती बस्तीमा लु ल वस्तु भाउ पाल्नु दिने, वस्तु भाउको तिमीले पार्यो भने यस्तो पैसा पाउँछ, त्यस्तो हुन्छ भनेर विभिन्न प्रकारको कुरा गरेर आज मान्छेलाई अप्ठ्यारो पार्दैछ। साथै टिना फिनान्स, र अहिले मैले किन यहाँ भन्दैछु भन्दाखेरि ATM group, phenomenal health care र आस्था गोट फार्मिङ र टिना फिनान्स, यो चारटालाई लिएर हामीले अर्कै प्रकार एउटा केस गर्ने पक्षमा जाँदैछौँ। त्यसले गर्दा जतिले पनि एटिएम ग्रुपमा, phenomenal health care Banga private लिमिटेडमा हालेको छ पैसा र आस्था गोट फार्मिङमा कसैले पैसा हालेको छ र टिनामा हालेको छ भने उहाँहरूलाई हामी चाँडै नै एउटा सायद मिडियाबाटै हामी जनाउँछौँ होला यो तारिक मिटिङ हुन्छ भन्ने कुरा, त्यसमा आइदिने। साथै यो पनि भन्छु, तपाईँहरू यहीँ आउनुपर्छ, कालिम्पोङ आउनुपर्छ भन्ने कुरा छैन। दार्जिलिङमा छ, तपाईँ दार्जिलिङमै गर्नुहोस्, दार्जिलिङमै ग्रुप बनिनुहोस्, आफ्नो आफ्नो कुरा खोज्नुहोस्। तपाईँ दार्जिलिङ डिएमलाई गएर भन्नुहोस् यहाँ अफिस खोलिदेऊ। मैले यो आज भन्नै पर्दैछ, आइसिडिएसमा काम गर्ने अधिकारीले जबरजस्ती गरेको, गर्ल्स स्कुलको हेडमिस्ट्रेसले जबरजस्ती गराएको, अस्पतालको बडाबाउले जबरजस्ती गराएको, सबै मान्छे उनीहरूको जिम्मेवारी आयो नि। अब त सरकारले पैसा दिनु आएको छ, तर कागजपत्र तयारी गर्ने बारेमा तपाईँहरूको जिम्मेवारी छ र तपाईँहरू सबैले आएर यो कुरामा साथ दिनुहोस्। र साथै रोज भ्यालीको त एउटा कुरा मैले भन्नै पर्छ, रोज भ्यालीमा चाहिँ के छ भने डाइरेक्ट इन्भेस्टरले उता कम्पनीमा या एडिसीमा पैसा यो पठाउँदैन। रोज भ्यालीमा जसको पैसा छ उसले चाहिँ आफ्नै जस एजेन्ट थियो, जसले तपाईँको एजेन्ट गर्यो, जसको तपाईँले पैसा बुझायो, उसले नै यो चिज बुझाउनु पर्छ भन्ने कुरा तय भएको छ। र आज हामी यस मिडियातर्फ जनसाधारण आह्वान गर्छौँ कि जसले भन्थे हामीले यहाँ जुलुस गर्दा, हामी यहाँनिर घेराउ गर्दा मान्छेले भन्थे आ हुँदैन यो हावा कुरा, हावा होइन रहेछ, बतास रहेछ, यो चाल पाए सबले यो पालिदेखि सबको पैसा पाउने अवस्थामा पुर्याइदिउँ। यो हाम्रो जित हो। यो जित सम्पूर्ण त्यो साथीहरू जसलाई जेलमा हाल्ने कोसिस गर्यो, यहाँ हाम्रो यहाँ भाइ के अरे यादव ठकुरीलाई, यादव थापालाई जेलमा हाल्ने कोसिस गर्यो, सरस्वतीलाई जेलमा हाल्ने पैसा खोज्यो भनेर जेलमा हाल कि भुइँमा गाड, गरिब मान्छेको पैसाको निम्ति लडाइँ गर्नुको लागि कम्मर कसेर बाहिर आएको छौँ। त्यसले गर्दा जित हाम्रो हो। बराबरी पैसा पाउँदैछ, अल्कामिसले पैसा पाउँदैछ, वकिलको पैसा, उसलाई सेबीको साइट दिन्छु, हामी वेबसाइट दिन्छु, सेबीमा डाइरेक्ट बात मार्नुहोस्, तपाईँको पैसा आउँदैछ कि आएको छैन, आउनु पर्दा के गर्नुपर्छ भन्ने कुरा सम्पूर्ण कुरा यो जित हाम्रो हो।
छोराछोरी नेट खेलाउँछ।
र साथै कलकत्तामा बसेर जुन जुन लयरहरूले, जुन जुन वकिलहरूले बिना पैसामा हामीलाई सघाएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। साथै जनसाधारणलाई आउँदो दिनमा चाँडै नै सङ्गठनले मिटिङ बोलाउनेवाला छ र त्यो मिटिङमा तपाईँहरूले आफ्नो सुझाव राखिदिनुहुन्छ भन्ने कुरा भन्छु। साथै अल्कामिसका जस जसको एक लटको पैसा अस्तिसम्म एउटा अर्डर दियो, 10,000 भन्दा मुनिकोलाई, अहिले बेसीलाई 10,000 भन्दा बेसीकोलाई पैसा नदिने, 10,000 मुनिकोलाई मात्रै पैसा दिने भएको थियो। तर 4 तारिकको दिन, अस्ति 4 तारिकको दिन जुन चाहिँ एउटा अर्डर आयो, त्यसमा भनेको छ नो लिमिट, जसको जति पैसा पाउनु छ उसले पाउनु पर्छ र तपाईँहरूले एप्लाई गर्नुहोस् भनेको छ। र मैले भनिहालेँ 8 तारिकको दिन वेबसाइट निक्लिन्छ, त्यो वेबसाइटमा तपाईँहरूले फर्मेट आफ्नो हालेर आफ्नो कागजपत्र दिनुहोस् भन्ने भन्छु। साथै कसैलाई पनि तपाईँले आफ्नो सर्टिफिकेट, रसिद, पैसा कुनै प्रकारको कसैलाई पैसाहरू नदिनुहोस्, कसैलाई रसिद नदिनुहोस्, कसैलाई सर्टिफिकेट तपाईँको अरिजिनल नदिनुहोस्, किनभने हराएपछि भोलि त्यही हो पाउने, त्यसलाई देखाएर तपाईँले पैसा पाउँछ। त्यसले कारणले गर्दा धेरै मान्छेले आएर म गरिदिन्छु भनेर मागेर लान्छ, नदिनुहोस् भन्ने कुरा तपाईँहरूलाई सचेत गर्दै तपाईँहरूको पैसा ढिलो छिटो पाउने बाटो खुल्यो भन्ने कुराको सूचना तपाईँहरूलाई दिँदछु।